हेलो, गुड मर्निङ है, गुड मर्निङ साथी हो। यो हिजोआज पोर्चुगलमा एउटा खुब आतङ्क मचिने हल्ला फैलिरहेछ नि, वाणिज्य दूत बन्द भयो, अब कागज कसरी बनाउने होला, हाम्रो नेपालबाट ल्याएको पुलिस रिपोर्टहरू, नेपाल सरकारको डकुमेन्टहरू कहाँ प्रमाणित गर्ने होला भनेर हल्ला पिटेछ नि। चिन्तै गर्नु पर्दैन, सबै कागज बन्छ यहाँ, तर धैर्य गर्नु पर्यो। कागज तपाईँहरूले लगेर नजिकको वकिल जसले चाहिँ नोटरी गर्न पाउँछ, एउटा अफिस पनि हुन्छ यहाँ नोटरी पब्लिक भन्ने होइन, नोटरी पब्लिक अफिसमा जानु पर्यो। कि चाहिँ तपाईँहरूले नजिकको वकिल कहाँ गएर बुझ्नु पर्यो नोटरी गर्न जान्छ कि गर्न पाउँछ कि पाउँदैन भनेर, अथोरिटी भएको छ कि छैन। नोटरी गर्ने अथोरिटी भएको वकिल कहाँ जानुहोस् र नोटरी गराउनुहोस्। नोटरी गरेपछि वकिलले नोटरी गरेपछि कुनै पनि निकायले छाप लाउनु पर्दैन, नोटरी गर्ने अधिकार दिएको हुन्छ सरकारले होइन, कुनै पनि निकायमा छाप लाउनु पर्दैन। त्यहाँ तपाईँले छाप लाउनु भयो भने सिधै लगेर कहाँ बुझाउने, सेपमा बुझाउने कि कहाँ बुझाउने हो, त्यहाँ बुझाउँदा हुन्छ तपाईँहरूको कागज। हावातालमा चाहिँ वाणिज्य दूत बन्द भएपछि ल बर्बाद भयो, यहाँ भयो उहाँ भयो भनेर त्यो सबै दलहरूको चाल हो त्यो, अत्याउने अनि हामी गरिदिन्छौँ भनेर बढी बढी पैसा उठाउने बहाना मात्रै हो। पोर्चुगल यस्तो देश हो जसले धैर्य गर्न सक्यो उसले जित्यो, जो आत्यो ऊ गयो, सिद्धियो। धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, सबै कागज बन्छ यहाँ, आरामसँग प्रक्रिया पुऱ्याउनु पर्छ, सबै बन्छ। यो कागले कान लग्यो भनेर कागतिर दौड्यो भने चाहिँ सिद्धियो तपाईँ। किनभने हिजोको दिनमा पनि त यो देशमा वाणिज्य दूत थिएन, वाणिज्य दूत नहुँदा पनि त हामीले पनि कागज बनाएकै हो यो देशमा, वाणिज्य दूत बिना पनि कागज बनेकै थियो। कैयौँ मान्छे वाणिज्य दूत नहुँदाखेरि पासपोर्ट निकालेर गए, नागरिकता निकालेर गए। अनि अब अहिले आउनेलाई चाहिँ वाणिज्य दूतै चाहिने किन होइन? त्यसकारण नआत्तिनुहोस् भनेको मैले, आत्तियो भने आफै खात्यो है, मेन कुरो त्यो हो के। त्यही भएर धैर्य गर्नुहोस् के, धैर्य, बिस्तारै धैर्य गर्नुहोस्, बुझ्दै जानुहोस्। अरूले जे जे भन्यो त्यही त्यही कुरामा आत्तिएर हे हे गऱ्यो भनेदेखि चाहिँ तपाईँको पैसा पनि बर्बाद, समय पनि बर्बाद, सबै कुरो सिद्धिन्छ। त्यसकारण नआत्तिकन गर्नु न, भइहाल्छ नि। यहाँ हेर्नु त हिजोको दिनमा कैयौँ मान्छेले चाहिँ बाँडे दुध नहुँदाखेरि कागज बनाएको थिएन र। यो बाँडे दुध त 2014मा त हो नि होइन, 14भन्दा अगाडि 10, 11, 12, 13मा त मान्छेले कागज निकालेकै हो होइन र। अनि कमसेकम पुराना मान्छेहरूसँग सोध्नु बुझ्नु कसरी कागज बनाएको थियो, बाँडे दुध नहुँदा के हुन्छ, बाँडे दुधले के गर्यो भनेर गरे भइगयो नि। ए ताल न बेतालकोसँग चाहिँ फेसबुकमा लेखाएको छ, टिकटकमा बौला छ, है कता कता बौला छ। यो फेरि मलाई जम्मै चाहिँ बुझ्दै नबुझ्ने हावामा दौडिने मान्छेहरूको पछाडि लागेर पनि हुन्छ। लु धैर्य गर्नुहोस्, केही हुँदैन। बरु नोटरी गर्ने अफिस कहाँ छ त्यहाँ बुझ्नुहोस्। अब सबैको गर्नुपर्ने हुन्छ, एकैचोटि भिड होला, कागज बनाउनु ढिलो होला, बनाएर राखिहाल्नुहोस्। अब त्यो लिस्बनमा हुनुहुन्छ भने अल्मेदाको पानीको फाउन्टेननिर एउटा छ त्यहाँ, अर्को एउटा सालदानामा छ। सालदानामा चाहिँ त्यो धेरैले त्यो पुरानो धेरैले गर्ने ठाउँ त्यहाँ एकदम रस हुन्छ। सालदानाबाट तपाईँ स्थाफानिया आउने बेलामा कन्टिनेन्ट छ, कन्टिनेन्टको ठ्याक्कै अगाडिपट्टि छ त्यहाँ है। अब के गर्ने, कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू, जुन जुन ठाउँमा हुनुहुन्छ पोर्चुगलभित्र ठुलो सहरमा कहाँ छ नोटरी भनेर खोज्नुहोस्। गुगल गर्दा पनि हुन्छ, गुगल बाबा कि जय भन्ने, गुगल बाबा कि जय भनेर नोटरी कहाँ छ भनेर नियर बाई नोटरी भनेर हान्नुहोस्, देखाइहाल्छ नि। यस्तो मुला 21औँ शताब्दीमा सबै कुरा हातमा हुने बेलामा पनि एउटा मुला चाहिँ बाँडे दुध कार्यालय बन्द भनेर रुवाबासी गरेको छ। थेट, मोबाइल चलाउँछन् 2 लाखको, हरियोले उठाउने रातोले काट्ने, टेक्निकै छैन यार। यस्तो डिजिटल जमानामा पनि कहाँ नोटरी गर्छ भने पनि थाहा हुन्न र। खोज्नुहोस् नोटरी, केही हुन्न। तपाईँको राजदूत आवास नभएको देशमा यहाँको नोटरी पब्लिकले प्रमाणित गरेपछि सबै कागज बन्छ है त। धैर्य गर्नुहोस्, स्टे सेफ, नआत्तिनुहोस्। हामीले भनेको कुरा मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोस्।
मन परेन भने पनि गाली गर्नुहोस्, केही फरक पर्दैन है त। गाली गऱ्यो भने कहाँ मिस्टेक भएछ भने सच्याउन हामीलाई पनि बाटो खुल्नेछ। ल जय होस्, सबैको कागज बनोस्, सबै यति कुराले सबैको मनमा शान्ति होस् है त। लु साथीहरू, आजलाई यति नै। अब यो कुरो यसो मनन गरेर विचार गरेर धैर्य बस्नुहोस् है त। ल, नमस्ते सबैलाई।